यो मकै सम्बन्धी साथीहरू आज म तपाईँलाई सानो जानकारी दिन चाहन्छु। जस्तो मकैले घुवा हाल्छ हैन, जस्तै यतातिर धान चामल निकाल्छ र त्यहाँ चाहिँ नि हाम्रो जुवा निकाल्छ मकैले। र यो जुवा निकालेको हुन्छ साथीहरू मकैले है, त्यो घुवाबाट भित्रबाटै। अनि म तपाईँहरूलाई आज चाहिँ प्रष्ट रूपमा यसको यथार्थ कसरी यसले चाहिँ नि यो काम गर्छ भनेर म तपाईँलाई बताउँछु। र धेरैलाई यो कुरा थाहा नहुन पनि सक्छ र किन यो धान चामल निकाल्छ र किन त्यो जुवा निकाल्छ र कसरी काम गर्छ भनेर म तपाईँलाई देखाउँछु। पहिला म सरसर्ती चाहिँ नि यो घुवालाई म खोलेरै देखाउँछु। अहिले म तपाईँहरूलाई पहिला चाहिँ यो धान चामलको अर्थ बुझाउँछु। जब त्यहाँ जुवा सँगसँगै निस्किन्छ, यतापट्टि धान चामल पनि एक दिन अगाडि निस्किन्छ। अनि त्यसपछि यस्तो फुल खेल्छ साथीहरू है। अब धान चामल निक्लिनु र त्यो फुल खेल्नुमा फरक हुन्छ। अनि फुल खेल्छ, फुल खेलिसकेपछि यसमा यसो अरू हल्लाइयो भने हामीले यो धुलो उडिराखेको छ, तपाईँहरूले देख्नुभयो। यो जुन धुलो उडेको छ नि, त्यो उडेको धुलो त्यहाँ पर्छ। अनि त्यसपछि त्यसमा छाउरा चाहिँ बच्चा हाल्छ भनौँ न, मकैका गेडा पर्छन्। अब यो र भाले त्यो पुङ्केसर भन्छ यसलाई, त्यसलाई स्त्री केसर भन्छ। जब यसको यो एकदमै मसिनो कणहरू यसरी उडाउँदाखेरि पुर्र उड्यो, यी यसरी उड्यो, यसका ती उडेका कणहरू गएर जब त्यो जुवामा पर्छन्, त्यो जुवा निस्केको एकदमै चाहिँ अब त्यसले लिइसकेको छ, जुवा मर्न लागिसक्यो। यसरी यसको उडेको त्यो जुवामा परेर अनि जुवाबाट त्यो भित्र, त्यो चाहिँ जुवाबाट त्यो नली हुँदै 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 त्यो भित्र जहाँसम्म गेडा छ त्यहाँसम्म पुग्छ। अनि त्यसमा गेडा हाल्छ। म एउटा घोमा त्यो हजुरहरूलाई देखाउँछु है। र मैले नजिकैको मकैमा यहाँ तपाईँहरूलाई बुझाउन खोजेको छु। अब पहिला सुरुमा यो जुवाबाट जहाँ चाहिँ यहाँ पर्छ त्यो केसर, अनि यसरी भित्र छिर्दै छिर्दै यो चाहिँ नलीहरूबाट यता यता आइरहेको हुन्छ। तपाईँहरूले यहाँ देख्नुभएको होला, क्यामेरा अलिक फोकस छैन होला। जस्तो प्रकारले अब तपाईँहरूले यहाँनिर हेर्नुभयो भने ठ्याक्कै यहाँबाट यी हेर्नुहोस्, अब यहाँ छुने बित्तिकै अहिले भाँचियो होइन यसको, यसरी यहाँबाट यसले प्रत्येक मकैको गेडाबाट यो अगाडि बढिरहेको हुन्छ साथीहरू है। यसरी अब यो गुवालाई हामीले धेरै नबिगारौँ। अब यसरी चाहिँ यहाँभित्र यो प्रत्येक गेडाबाट यो जोडिएको हुन्छ। हामीले भर्खरै हालेको उसमा हेऱ्यौँ भने यो चुडिएको पनि हुँदैन। यी हेर्नुहोस्, यसरी यसलाई लिइराखेको छ, यसरी यो लिइराखेको छ। यसरी एउटा प्रत्येक गेडाबाट यो के गरेको हुन्छ, माथि निस्केको हुन्छ। यदि तपाईँहरूको यहाँ थोते हुन्छ नि मकै, त्यो हुनुको कारण के हो त भन्दा यसमा यदि चाहिँ नि त्यो पुङ्केसर परेन यो स्त्री केसरमा भनेदेखि, अनि यो नलीबाट यो भित्र जाने ठाउँमा परेन र यहाँ पुगेन भने त्यसमा गेडो यसले हाल्दैन। र यसको चाहिँ रिजन भनेको यति नै हो। र यसरी नै यो चाहिँ जुन यो धान चामल छ र यसलाई हामीले चाहिँ धान चामल भनिन्छ, र त्यसलाई हामीले जुवा भनिन्छ होइन, यसलाई जुवा भनिन्छ। यसमा यो पर्छ। र यही प्रक्रियाबाट नै मकैका गेडाहरू र अरू थुप्रै खेतीहरूमा यस्तै प्रक्रियाहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि बिउहरू बसेर यसरी फल फल्ने गर्दछ। त्यसकारणले यो धान चामल हामीले सुरुमै काटेर फालिदियौँ र यो चाहिँ जुवा हाल्नभन्दा अगाडि नै हामीले यी चाहिँ हटाइदियौँ भने हाम्रो एउटा पनि गेडा हाल्दैन। र एउटा नयाँ जानकारी पनि म हजुरलाई दिन्छु। यदि तपाईँहरूले कुनै मकैलाई क्रसिङ गर्दै हुनुहुन्छ, कुनैको बिउ ल्याएर कुनैमा मिलाएर त्यसलाई चाहिँ हाइब्रिड निकाल्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले यो जुवा नहाल्दै मकैको यो भागहरू सबै हटाइदिनु पर्ने हुन्छ। पहिल्यै काटेर यो हटाइदिने अनि अर्को मकैको कागजमा ल्याएर ठ्याक्कै यसलाई जुवा निकालिएर चाहिँ राखेको बेलामा ल्याएर त्यसमा सरर सरर हालेर छोडिदियौँ भने अनि हाम्रो त्यो अर्को जातको मकै यो भित्र चाहिँ यो जातमा अर्को जात मिसिन्छ र यिनीहरूको धान चामल नभइसकेपछि हाम्रो चाहिँ यही धान चामल यहाँ मिसिन पाउँदैन र हामीले अर्को यही बोटमा अर्को हाइब्रिड हामीले चाहिँ बनाउने भनेको त्यसरी हो। त्यसको लागि हामीले यी धान चामल सबै काटेर अर्को अब त्यो बारीको अर्कै जात हो भनेदेखि त्यो बारीको चाहिँ धुलोलाई हामीले यसरी टौटकाएर झार्ने है, सर्र कागजमा आउँछ, यसो गरेर अरेसी सर्र कागजमा पर्छ। अनि एउटा त्यो चाहिँ कागजको जुन चाहिँ एउटा प्लास्टिक भनौँ न, त्यस्तो बनाइन्छ हामीले। अनि त्योबाट ल्याएर यसमा चाहिँ सर्र छोडिदिएपछि, यो भर्खरै आएकोमा छोडिदिएपछि अनि त्यो हाइब्रिड पनि हुने गर्दछ। यसरी नै मकैलाई हाइब्रिडहरू निकाल्ने। र हाम्रो नेपालमा त त्यो तरिकाहरू आउन त आइसकेको छ। अब ठुल्ठुलो देशहरूमा जहाँबाट धेरै धेरै मकैहरू उत्पादन बिउहरू हुन्छ, त्यस्तै ठाउँमा ठुल्ठुलो चाहिँ साइन्टिस्टहरूले रिसर्च गर्दा त्यसरी गरेर हाइब्रिड बिउहरू चाहिँ पठाउनुहुन्छ र एक किलाको 500 पर्न जान्छ। जब हामीले मकै एक किलाको 30 रुपियाँमा बेच्छौँ होइन, अब त्यो हामीले शुद्धिकरण गरेर लायौँ भने त हामीलाई 500 रुपियाँको किलोको चाहिँ बिउ त किन्न परेन, त्यो 30 रुपियाँ 25 रुपियाँ किलोको बिउले नै हामीले चाहिँ उत्पादन लिन सक्छौँ। त्यस्तो तरिकाहरू हामीले चाहिँ अपनायौँ, हामीले आफै बिउहरू निकाल्ने आइडियाहरू लगायौँ भने हाम्रो धेरै पैसा चाहिँ हाम्रो अब यत्रो यो पृथ्वीमा होइन, अब यत्रो नेपालका यी चाहिँ भूमिहरूमा हामीले हाइब्रिड बिउहरू खोजेर अब इन्डियाबाट ल्याउँदाखेरि इन्डियाबाट अब सबै पैसा इन्डिया पनि जान्छ, त्यो पनि अत्यन्तै महँगोमा र एउटै गेडालाई एक मोहर जति पर्छ होइन। अनि त्यस कारणले गर्दाखेरि हामीले यस्तो हाइब्रिड मकैको बिउहरू यस्तो यस्तो नयाँ नयाँ केही तरिकाहरू लगाएर हामीले आफै घरमा पनि निकाल्न सक्छौँ, जसको मूल्य 20-25 रुपियाँभन्दा चाहिँ माथि पर्दैन। र त्यसले गर्दाखेरि पनि हाम्रो धेरै पैसा बच्छ र हामीले सजिलैसँग मकै खेती गर्न सक्छौँ। र हाम्रा यी परम्परागत बिउहरू पनि विस्थापन हुँदैनन्, यी एकदम मिठा हुन्छन् र यिनबाट पनि हामीले एकदम शुद्ध गरेर 1-2 वर्षमा यसलाई शुद्धिकरण गरेर योबाट अत्यन्तै उन्नत बिउ हामी आफै पनि बनाउन सक्छौँ। र यसमा मैले केही कुराहरू चाहिँ यहाँ मैले चाहिँ प्रयोग गरेर पनि हेरेको छु। त्यो प्रयोग सिद्ध भइसकेपछि फेरि म हजुरहरूलाई अर्को भिडियोमा त्यो देखाउँछु। अब हजुरहरूले लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।